साइकल चलाउन नजान्ने करोडपति पाइलटको आकाश यात्रा। खोटाङको दिक्तेलमा जन्मिएका 31 वर्षीय क्याप्टेन उद्धव घिमिरे अझै साइकल चलाउन जान्दैनन्। तर नेपाली आकाशमा उनले विमान चलाउन थालेको भने एक दशक नाघिसकेको छ। सामान्य परिवारमा जन्मेका क्याप्टेन घिमिरेको लगातारको कडा मेहनतले नै उनलाई यो शिखरमा पुर्याएको हो। नेपाल वायुसेवा निगममा कार्यरत क्याप्टेन घिमिरेले अहिले घरेलु आकाशमा उडान भर्छन्। उच्च आत्मविश्वासका धनी क्याप्टेन घिमिरेकै मेहनतले चिनिया विमान Y-12ले नेपाली आकाशमा विश्वास आर्जन गर्न थालेको छ। मेहनतको पर्याय क्याप्टेन घिमिरेको पौरखको कदर गर्दै नेपाल वायुसेवा निगमले पनि उनलाई गोल्ड मेडलले सम्मान गरिसकेको छ। खोटाङ जस्तो दुर्गम जिल्लाको सामान्य आर्थिक हैसियत भएको परिवारमा जन्म लिएका क्याप्टेन घिमिरे अहिले हरेक क्षेत्रमा सफल हुँदैछन्। आफ्नो अंशको घरबारी धरौटीमा राखेर पाइलट पढेका क्याप्टेन घिमिरेको मेहनतले नै उनी अहिले करोडपति बनेका छन्। अमेरिकामा पढ्दा निकै दुःख बिहोरेकोले नै उनलाई जीवनको वास्तविकता राम्रोसँग थाहा छ। पढाइमा कडा मेहनत गर्दै गर्दा क्षयरोगले समेत छोएको आफ्नो विगतलाई उनले सदैव एउटा शिक्षाको रूपमा लिएका छन्। जीवनमा धुम्रपान, मद्यपान चाख्न समेत नचाखेका क्याप्टेन घिमिरे अहिले पनि दिनको 18 घण्टा काममै व्यस्त रहन्छन्। नेपाली आकाशको एक होनहार पाइलटसँग तपाईँ पनि यो यात्रा गर्नुहोस्।